तेरो राडी तेरो जिन्दगी।
त चुपै, त्यस्तो नबोल्ने दिदीलाई त हो राष्ट्रप्रति।
त्यो राडी भनेको हो त्यो त्यसको
त्यो जडिया हो, छोडिदेऊ। त्यो जडिया हो, जो जडियाले तिमीलाई भन्छ नराम्रा मान्छेले अस्ति घुसपेट गरे आन्दोलनमा, त्यस्ताले भन्छ। अब सुधार
मलाई राडी त्यो रन्डीको छोरा त्यो राडी भनेको हो, त्यसलाई फोन दिनु त, त्यसलाई फोन दिनु, त्यसको फोटो देखाउनु त, त्यो खातेको फोटो देखाउनु त मलाई।
गान्धीवादी हो।
त्यो साला खातेलाई त्यसको फोटो देखाउनु त, त्यसको आमा राडी हो।
छोडिदेऊ, चुप लाग्यो। त्यसको इज्जत छैन, छोडिदेऊ। मातेको मान्छेलाई छोडिदेऊ।
त्यसको त्यसलाई देखाइहाल्नु त, एकचोटि देखाइहाल्नु त्यसलाई, देखाउनु त त्यसलाई।
नै सानो देखाउनु हुँदैन, तिमीले भोलि सिद्ध्याइदिन्छौ फेरि त्यसलाई।
खाते माछाले दमाईको बच्चा खाते रन्डीको छोरा खाते।
छोडिदेऊ भन्नु, छोडिदेऊ। अनि मेरो शर्मिला वाइलाई नमस्ते भन्नु होइन, उहाँ मिर्ची भइ भन्नु, नमस्ते भन्नु न मिर्ची शर्मिला वाइलाई।
राडी राडी भने के हो? त्यसको आमा राडी हो।
भुत्रो भन्छु म काजुवाला,
के हो यो, के हो रिसीको कुरा
त्यसलाई दिनु न फोन, त्यसलाई दिनु, त्यो रन्डीको छोरालाई फोन दिनु, त्यो रन्डीको छोरालाई दिनु न त्यो खाते दमाईलाई।
ल बोल्नु त बिस्तारै बोल्नु। ए नराम्रो मान्छे
काजु काजु किसमिसवालालाई काजु खुवाइदिने बरु।
आइज तँलाई काजु खुवाउँछु बरु, आउनु यहाँ, तपाईँ आउनु, काजु खुवाउँछु तँलाई,
नबोल्नु क्या, नराम्रो नराम्रो नभन्नु क्या,
धमलाले खोलाएन।
काजु तपाईँलाई खुवाउँछु, आउनु न भनेको।
ल ल ल, हजुर धेरै राम्रो।
नराम्रो नबोल्नु क्या दाजु भने भौतिक मान्छे नि यार, एउटा उसले त देशको निम्ति धेरै राम्रो काम गरेको छ।
तपाईँ आउनु भनेपछि आउनु खुवाउँछु भनेपछि हो, एकदम राम्रो हो, राम्रो पनि गर्नुभएको छ, राम्रोसँग पनि बोल्नुहुन्छ, राम्रो पनि गर्नु।
त्यो ऋषि धमलाका ऋषिले भनेको नानु, तिमीलाई भनेको होइन,
होइन होइन होइन, उहाँले राम्रो पनि गर्नुभएको छ। यो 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 कुरा होइन, उहाँले राम्रो पनि गर्नुभएको छ, काम पनि राम्रो गर्नुभएको छ।
तिमीलाई भनेको होइन उहाँहरूले।
कहाँले कसले कसले के नराम्रो गरे उहाँको पछाडि गएर
उहाँ त सामाजिक अभियन्ता हो, नेपालको चर्चित एउटा
गर्नुभएको छ। तपाईँलाई त्यहाँ काजु मात्रै भनेर चिन्दैन कि धेरै राम्रो पनि काम गर्नुभएको होइन।
काजु उहाँ हो त। उहाँ त मेरो शर्मिला वाइबा हो नि, उहाँ त एउटा नेपालको नारीको पक्षमा बोल्ने।
म जहाँ
यहाँ आउनु तपाईँ, यहाँ आउनु त, यहाँ आउनु ल।
थाहा पाइनँ त अनि के भन्नु
ए तपाईँलाई चिनेर होइन रहेछ, हाँस्नु भयो। बोल्नु नरिसाउ है।
होइन।
ल अघि बोले अब बोल्दैन, यहाँ बस्नु त।
उहाँ त महान अभियन्ता हो, अभियन्ता हो उहाँ त
अभियन्ता हो नि, नागरिक समाजलाई उठाउने एउटा महिला नेत्री हो नि उहाँ त।
क्षमा गर्नु।
शर्मिला वाइबा त भोलि चाहँदाखेरि देशले माग्यो भने एउटा जनजातिको पक्षबाट।
ए शर्मिला वाइबा हो?
अनि त्यहाँ नमस्ते भन्नु त।
ए नमस्ते हजुर, नमस्ते। नमस्ते। नचिनेर पो त, नचिनेर त मिजुले
आदरणीय साथीहरू, मेरो यो सानो आइडीबाट आयो नि त। अनि के गर्ने तिम्रो, म गेम खेल्न त हुँदैन होला, पाप लाग्छ, खेलौँ।
के गर्ने, के गर्ने भन्नुहुन्छ तपाईँले? ल के गर्नु भन्नुहुन्छ तपाईँ?
डबल ट्याप गर है साथीहरू।
उहाँले त काजु साजु खानुहुन्छ होला नि त।
काजु बदम भटमास मास के के अरे त्यो कालो दाल सबै खानुहुन्छ नि।
होइन होइन, समाजमा के के पर अन्यायको विरुद्धमा,
त्यो त शर्मिला अलिअलि गलत काम गर्ने मान्छेलाई त छोड्दिनँ।
अन्यायको विरुद्धमा हिँड्ने मान्छे हो। सबै दुनियाँले चिनेको छ, हामीले मात्रै उमनको बासी होइन कि दुनियाँले चिनेको मान्छे हो उहाँ।
सानी म पछि तिम्रो आँखामा यस्तो मिल्ने चस्मा टक्क ल्याउँछु, अनि त्यो ऋषि धमला पर्ने भिनाजुकानी गएर इन्टरभ्यू दिनुपर्छ तिम्रो। म त्यसलाई म यस्तो प्याक प्याक पार्छु कि है।
तपाईँले।
हेलो गाइस, म चाहिँ शर्मिला वाइबा। हिजो सामाजिक सञ्जालमा दुई चारजना कुकुरहरू भुकेर आएछ, त्यो मैले अडियोहरू हेरेँ। मैले चाहिँ मेरो लाइभ ब्यान भएको कारणले गर्दा मैले चाहिँ लाइभ हाल्न पाइनँ। म यिनीहरूलाई भेट्न भनेर आएको छु र यिनीहरूलाई मैले फोन गर्दाखेरि दुई चारचोटि कल चाहिँ गयो अनि ब्ल्याक लिस्टमा राखेको छ। शर्मिला श्रेष्ठ भन्ने शर्मिला राईले चाहिँ नम्बर चाहिँ मेरो ब्ल्याक लिस्टमा राखेको छ अनि सरू थापा भन्नेको नम्बरबाट चाहिँ मलाई विभिन्न धम्कीहरू आएको छ। यो कुराको म क्लियर गराउनुपर्छ। अब म चुप लाएर बस्दिनँ। तँसँग भएको जति पनि दिदीबहिनी हुनुहुन्छ नि, वास्तविक उनीहरूसँग मेरो कुनै पनि रिसिभी छैन, तेरो कारणले गर्दा रिसिभी भएको छ। ल ठिक छ, कानुनमा आएर मैले के गल्ती गर्यो के गरेन भन्ने कुरा चाहिँ कानुनमा आएर चाहिँ अब बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, म अब कानुनी बाटोमा म जाँदैछु। अब मलाई चुप लाएर म बसेँ भने तिमीहरूले मलाई हेप्दो रहेछ के, बुझिस् नि? मेरो नाम लिएर भाइरल हुन खोज्ने होइन, मेरो पटक पटक मेरो चरित्रमाथि औँलो उठाउने। मैले तिमीहरूको के खाइदिएछु? हँ, तिमीहरूको काम छैन? तिमीहरूको काम के छ? तिमीहरूको त्यो दिदीबहिनीहरूलाई उचालेर के गर्न खोजेको? ल भेट्न लिएर फोन उठा, ब्ल्याकलिस्टमा नराख, सक्छस् भने आफ्नो नम्बरबाट कल गर, बुझिस् नि? त्यो सरू थापा भने को मैले चिन्दैन, उसको नम्बरमा मलाई फोन गर्ने होइन। र त्यो नम्बर पनि ब्ल्याकलिस्टमा राखेको छ। त्यो कुन चाहिँ राणीको नम्बर हो त्यो पनि ब्ल्याकलिस्टमा छ, बुझ्यो नि? त्यही भएर चाहिँ जसरी हुन्छ मलाई भेट तिमीहरू आज मलाई भेट। म अब चुप लागेर बस्दिनँ। कानुनी भन्दा धेरै कुराहरू कानुनले सिकाए पनि आज म ठ्याक्कै 9 बजेर 12 बजेदेखि म भिडियो बनाएको छु। कानुनले जे भन्छ त्यो मान्ने हो, बुझिस् नि? तिमीहरूको गुन्डागर्दी धेरै भयो। तँलाई त सुध्रेनस्, तँ त दुईचोटि जेल हाल्दा पनि सुध्रेन। तँलाई कस्तो लाग्छ कि तँ मैले पालेको कुकुर हो कि? अनि मैले पालेको कुकुरले चाहिँ मलाई बारम्बार टोक्ने, तेरो हैसियत हो, तेरो औकात हो, तेरो के औकात छ ल भन। तँ हस्पिटलको बेडमा लम्पछार भएर तँलाई लाँदाखेरि त्यतिखेर तेरो पैसा नहुँदाखेरि त्यतिखेर मैले खर्च गरेको थिएँ कि तँलाई, मैले वाइबाले, शर्मिला वाइबाले खर्च गरेको थियो। आज यो दिन देख्नु न हो, मैले तेरो यो बिगारिदिएको थियो। ल भन, तँलाई तेरो काठमाडौँको कतिजना छ मान्छे ल लिएर आइज। त्यो मुडोली छ नि, त्यो मुडोली लाइभमा आएर बोलेको छ नि, त्यो मुडोलीले पनि लिएर आइज। त्यो को को छ सबै लिएर आइज है। काठमाडौँ भनेको चाहिँ तिमीहरूको बाउ र तिमीहरूको आमाको काठमाडौँ होइन, बुझिस् नि, बुझिस् नि? तिमीहरूको बाउ र तिमीहरूको आमाले बनाएको बाउको सम्पत्ति होइन कि मुजीहरू। ल आइज, भेटौँ, कुरा गरौँ, के कुरा हो क्लियर गरौँ, के गरौँ। तँ जस्तो मुजी ग्याङ लिएर आएर दुनियाँलाई उ गरेर गरे जस्तो लागेको तैँले मलाई, म त तँसँग सिङ्गल लड्छु कि, तँ जस्तो झारे आइमेसँग त सिङ्गल लड्ने क्यापेसिटी भएको मान्छे हो म, बुझिस् नि? तँलाई दुईचोटि जेल हाल्दा तँलाई पुगेन भने तँलाई अब मैले के गर्नुपर्छ, तँलाई मैले कानुनमा कसरी घिसार्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझिसक्यो। अब म चुप लागेर बस्दिनँ पनि। तेरो जतिवटा ग्याङ छ, जतिवटा जे जे छ लिएर आउँदा हुन्छ। अब चाहिँ अति नै भयो कि मेरो घर गएर कि तँ मेरो घर जाने तेरो औकात छ? हिजो भन्दै थियो त्यो सरू थापाको मोबाइलबाट एकजना आइमे बोलेको थियो, त्यो सुड्डी आइमे, को सुड्डी हो थाहा छैन मलाई, पछाडिबाट तेरो घरमा घेरेको थियो। तिमीहरूको मेरो घर जाने औकात छ? मैले फुटेज चेक गरेन, मेरो फुटेज चेक गरेन मैले, तिमीहरूको औकात छैन के। त्यो कारणले गर्दा ल भेटौँ, भेटेर कहाँ हो कहाँ के क्लियर गर्ने हो ल गरौँ। मैले के सोचेको थिएँ भने एउटा पिङ्की भण्डारी भन्ने सिस्टरले बोलेको कुरालाई चाहिँ मैले के भन्थेँ, हो मिल्नुपर्छ, रात दिन झगडा गरेर हुँदैन भनेर मैले सोचेको थियो। ल आउनुहोस् तपाईँहरूलाई के के कुरा नपुगेको हो, तपाईँहरूसँग के के कुरा क्लियर गराउनु पर्ने हो म क्लियर गराइदिन्छु, आउनु ल, ल कुरा गरौँ। मेरो फोन उठा भन्नु तपाईँको त्यो कालीलाई, मेरो फोन उठाएर चाहिँ मसँग भेट भन्नु, बोल भन्नु है। कुकुर बौलाएर केही पनि हुँदैन, कुकुर जति पनि भुक्छ नि, कुकुर भनेको रोडको कुकुर हो कि, त्यो शरीर जति पनि अहिले लुगा लाएर दुनियाँ गरेर एक्टिङ गरेर हिँड्छ नि, त्यो सबै मैले मेरो पैसाले बाँचेको त, मेरो पैसाले, बुझिस् नि? तेरो औकात भनेको छ नि मेरो उयो खुट्टाको धुलो, उयो ल मैले लाएको खुट्टाको धुलो हो तेरो औकात भनेको चाहिँ, बुझिस् नि? तँलाई मैले बचाएर ठुलो गल्ती गरिस् के, त्यतिखेर तँलाई मैले मर्न दिनुपर्ने रहेछ, तँलाई मैले मर्न दिएको भए आज मैले यो दिनहरू देख्ने थिएन, बुझिस् नि? अनि तँसँग म डराउने? तँसँग डराउने म को हो त, को हो त? ल भन, तँसँग म डराउने तँ चाहिँ को हो त? मलाई धेरैले भन्यो कि तँसँग नभुक, तँसँग नभुक, त्यो भुक्ने कुकुर हो, भुकिरहन्छ, तेरो नाम लिएर त्यो भाइरल भएको, त यति कुरा तैँले विचार गर्न शर्मिला, त्यो तेरो नामले गर्दा त्यो भाइरल भएको मान्छेसँग त किन त्यो को मान्छे हो त के भन्ने कुरा तैँले बुझेको छैन, तेरो नाम लिएर त्यो भाइरल भइरहेको छ, त्योसँग किन भुक्छस्, त्योसँग किन लाग्छस् भनेर मलाई धेरैले भन्यो कि। अब म बाध्य भएँ कि, बुझ्यो नि, धेरै बाध्य भयो अब चाहिँ। ल आइज फोन लिएर। तेरो नाङ्गो भिडियो फोटो त दुनियाँ यो काभ्रेको मान्छेहरूसँग छ त, त्यो मसँग छ। तैँले मलाई के भनेर स्क्रिन सेयर गरेर देखाएको थिइस् त्यो नाङ्गो भिडियोहरू, याद छस्? मैले त्यो देखाउँदै हिँड्छु। तेरो त्यो कुहिएको कुकुर, त्यो कुहिएको त्यो कसैले हेर्न पाखाएन, तेरो कुहिएको त्यो पुती के, तेरो पुती कुहिएको पुती कसैले हेर्न पाखाएन मुजी? ठुलो कुरा गर्छस्, तेरो औकात के हो थाहा छैन तेरो औकात मलाई? साला औकात नभएको घिनुवा आइमे के गर्छस् ल? शर्मिला श्रेष्ठ र शर्मिला वाइवाला जुत्ता तैँले के गर्छस् ल? ल गरेर देखा ल। ल शर्मिला श्रेष्ठ पनि लिएर ल, त्यो भए भएको त्यो दिदीबहिनीहरू पनि लिएर त ल, सक्सेस भने तैँले लिएर ल, मलाई हान्नलाई मलाई पिट्नलाई लिएर त यतिसम्म बोलेको छ। हेर शर्मिला, तेरो बारेमा के बोलेछ भने यो केटी, यो सगुन भन्ने केटीले तँलाई चाहिँ यसले पैसा दिएको रे, हेर तँलाई तैँले चाहिँ मलाई मार्न भनेर तैँले पैसा पनि लिएको छ रे, हेर तैँले पैसा पनि लिएको छ रे, यो केटीले बोलेको कुरा है। यो चाहिँ फेरि यो कुरा मलाई कहाँ कहाँबाट आइसक्यो। हेर तैँले मलाई मार्नको लागि पैसा लिने गरेको भने मिस कल हानेको होइन, तँलाई मैले फोनै गरेको, तैँले फोन नउठाएपछि तँलाई मैले म्यासेज गरेको हो, बुझिस् नि? तँलाई मैले म्यासेज गरेको, बुझिस्? तैँले म्यासेज हालेर रहेछ त्यो, मलाई फरक पर्दैन मेरो म्यासेज हालेर तँलाई केही म भने नि तँसँग मलाई डर सर केही पनि छैन। हेर तैँले मलाई अब छुनी, अब कसैले कुनै पनि केटीहरूले कुनै पनि मान्छेहरूले मलाई पछाडिबाट प्रहार गर्यो भने पनि सबै दोष चाहिँ शर्मिला श्रेष्ठमाथि जान्छ। यो कुरा चाहिँ क्लियर छ। फेरि हेर, फेरि म डराएर होइन, फेरि म डराउने मलाई यो गर्ने त्यो गर्ने मेरो त्यो ऊ पनि बानी पनि छैन हेर है। अनि यो सगुन भन्ने केटीको अघि मैले भोइसहरू सबै रेकर्ड गरेर राखेको छु कि।